तपाई दिनमा कति घण्टा सोसल मिडिया चलाउनुहुन्छ? 2, 4, 8 या 12? अनि माथिको कुनै पनि घण्टाहरू दैनिक चलाउँदै गर्दा तपाईले सोसल मिडियाबाट आजसम्म के पाइराख्नु भएको छ? अनि एक महिनाभर तपाईले सोसल मिडियामा खर्च गर्नुभएको यी सबै घण्टाहरूलाई जोडेर हेर्नुहोस् त। मानौ तपाईले दिनको 4 घण्टा चलाउनुहुन्छ, अब एक महिनामा सरदर 30 दिन राखौँ र दिनको 4 घण्टा इन्टु 30 दिन गर्दा 120 घण्टा हुन आउँछ। यो 120 घण्टा भनेको 5 दिन 5 रात हो। अब सोच्नु होला त हरेक महिनाको 5 दिन 5 रात तपाईले सामाजिक सञ्जाल यानि कि सोसल मिडियालाई दिइराख्नु भएको छ, तर यो सोसल मिडियाले चाहिँ तपाईलाई के दिइरहेको छ त? हो, त्यसैले अब हामी तपाईहरूलाई सोसल मिडियाबाट कसरी फाइदा लिने त भन्ने बारे विस्तृत र नियमित रूपमा सिकाउँदै जानेछौँ। तपाई कतै सेक्युरिटी गार्डको जागिर गर्दै हुनुहुन्छ, नो टेन्सन। तपाई घरमा बसेर चुलो चौको नगर्ने महिला हुनुहुन्छ, नो टेन्सन। तपाई पढ्दै गरेको विद्यार्थी हुनुहुन्छ, नो टेन्सन। वा तपाई पढे लेखेको बेरोजगार वा नपढेको बेरोजगार हुनुहुन्छ, त्यही पनि नो टेन्सन। तपाई को हो र के गर्दै हुनुहुन्छसँग कुनै पनि मतलब छैन। बस कुरा यति हो कि तपाईसँग सिक्ने चाहना हुनु पर्यो, धैर्य गर्न सक्ने मन हुनु पर्यो र निरन्तरता दिन सक्ने मस्तिष्क यानि कि दिमाग हुनु पर्यो। बस यी तीनवटा कुराहरू छ भने अब तपाईलाई सोसल मिडियामा स्थापित हुन कसैले पनि रोक्न सक्दैन र तपाईलाई स्थापित गराएर छाड्ने जिम्मा म र मेरो टिमले लिनेछ। सोसल मिडियाबाट हामीले धेरै कुराहरू सिक्न र लिन सकिन्छ, जसमा पहिलो भनेको इज्जत र दोस्रो भनेको भरोसा र विश्वास र तेस्रो र मुख्य भनेको पैसा। अब यहाँ मैले पैसालाई किन तेस्रोमा राखेँ त भने विश्वभरमा आजसम्म जति पनि व्यक्तिहरू सोसल मिडियामा केही गर्छु भनेर आए तर सक्सेस नभएर वा भनौँ फेलियर लिएर फर्किएर गए, त्यसको एउटै र मुख्य कारण हो पैसाको लागि मात्रै, यानि कि केवल पैसाको लागि सोसल मिडियामा आउनु। त्यसैले गर्दा मैले सुरुमै भनेको पैसालाई चाहिँ तेस्रो स्थानमा राखिनुपर्छ। अब भाषणबाजी नगरिकन सिधै लागौँ विषयवस्तुतिर। अहिले धेरै थरीका सामाजिक सञ्जालहरू बाहिर आएको छ, तर नाम, प्रतिष्ठा र दाम कमाउन सबैभन्दा सजिलो र छिटो भनेको फेसबुक नै हो। त्यसैले हामी अलिक बढी यो कोर्समा फेसबुक सम्बन्धी अथवा फेसबुकलाई अलिक बढी फोकस गर्नेछौँ। फेसबुकबाट तपाईँले आफ्नो करियर सुरुवात गर्नको लागि तपाईँसँग एउटा फेसबुक पेज हुन अनिवार्य छ। अब पेज कसरी बनाउने भन्ने बारे हामीले योभन्दा अगाडि नै फेसबुकको मोनिटाइज सम्बन्धी कोर्समा डिटेलमा सिकाइसकेका छौँ र यदि हेर्नु भएको छैन भने हाम्रो रोशन श्रेष्ठ एपमा गएर फेसबुकभित्र थिच्नुहोला र यहाँ तल रहेको फेसबुक मोनिटाइज कोर्सभित्र गएर यो 5वटा भिडियोहरूलाई मजाले हेर्न सक्नुहुन्छ। अब पेज त बनाइयो तर फलोवर्स त जेरो छ भनेपछि सबैभन्दा सुरुमा तपाईँको फलोवर्स ल्याउनको लागि तपाईँले आफ्नो फेसबुक आइडीलाई खोल्नुहोला अनि त्यसपछि तपाईँको पेज यहाँ सर्च गर्नुहोस् वा त्यही आइडीमा पेज छ भने यसरी यहाँ तल रहेको तपाईँको प्रोफाइलको आइकनमा क्लिक गर्नुहोस् अनि यहाँ माथि पेज भन्ने देखिन्छ र यसमा क्लिक गरेर आफ्नो पेजलाई सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ साइडमा रहेको तीनवटा डटमा यसरी क्लिक गर्नुहोस् र यहाँ तल रहेको इन्भाइट फ्रेन्ड्स भन्नेमा क्लिक गरेर यसरी तपाईँको फेसबुक भएको साथीहरूलाई तपाईँको पेजलाई लाइक गरिदिनु होला भनेर रिक्वेस्ट पठाउन मिल्छ र तपाईँले यसरी एकपटकमा 1000लाई रिक्वेस्ट पठाउन मिल्छ र 1000लाई पठाइसकेपछि 100 या 200 जनाले तपाईँको पेजलाई अवश्य पनि फलो गर्छ र सबैभन्दा सुरुवाती तपाईँको नयाँ पेज बनेपछि पहिलो फलोवर्स कमाउने यही नै तरिका हो। यसरी तपाईँको पेजमा 100 देखि 200 फलोवर त आयो, तर अब यी सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भने यी तपाईँलाई फलो गरेको व्यक्तिहरूलाई यानि कि तपाईँलाई पछ्याउने व्यक्तिहरूलाई तपाईँले के कन्टेन्ट दिने अथवा कस्तो कन्टेन्ट दिने र के भ्यालु दिने भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने first impression is last impression भन्छ। तपाईँले पेज सुरुवात गर्दै गर्दाखेरि, तपाईँले करियर सुरुवात गर्दै गर्दाखेरि तपाईँको पहिलो 10वटा फलोवर्सलाई यस्तो मजाले तपाईँले इम्प्रेसन गर्न सक्नुपर्छ कि त्यो 10 जनाले तपाईँलाई जिन्दगीभर लाइक कमेन्ट गरिरहेकोस्। अब पेजमा सिधै भिडियो हाल्नको लागि तपाईँसँग बनाउने आइडिया हुँदैन भनेपछि सुरुमा हाल्ने के हो त? कि त फोटो हो कि चाहिँ स्ट्याटस हो। अब स्ट्याटस त हाल्ने, तर के हाल्ने? केही न केही त चाहियो जुन स्ट्याटस देखेर तपाईँको फलोवर्सले लाइक र कमेन्ट गरोस्। यसको लागि तपाईँसँग सुरुमा दुईवटा विकल्प हुन्छ। पहिलो भनेको ट्रेन्डिङमा आएको समाचारहरूलाई सर्टकट तरिकाले मिलाएर पोस्ट गर्ने र दोस्रो भनेको कुनै पनि ज्ञानगुणका कुराहरू निरन्तर दैनिक पोस्ट गरेर बस्ने। अब फेरि कुरा आउँछ त्यस्तो ज्ञानगुणको कुराहरू कहाँबाट ल्याउने, यसको पनि समाधान हामीसँग छ। तपाईँले हाम्रो एप यानि कि रोशन श्रेष्ठ एप खोल्नु होला अनि यहाँ अलिकता तल जानुभयो भने यहाँ एउटा चिज भेट्नुहुन्छ, टुडे मोटिभेसन भन्ने पाउनुहुनेछ र तपाईँले यो भित्र तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँको लागि हजारौँ यस्ता मोटिभेसनल डायलगहरू छ जसले तपाईँको सुरुको दिनमा तपाईँलाई सामाजिक सञ्जालमा स्थापित गर्नको लागि निकै ठुलो सहयोग गर्नेछ भन्ने हामीले विश्वास राखेका छौँ। र यससँगै त यहाँ तल एउटा नेक्स्ट भन्ने बटन छ, यो नेक्स्टमा तपाईँले क्लिक गर्दै जानुभयो भने यहाँ धेरैवटा यस्ता डायलगहरू आउनेछ र यसमध्ये तपाईँलाई जुन चाहिँ मनपर्छ त्यसलाई यहाँबाट नर्मली तपाईँले कपी गर्नुहोला र आफ्नो फेसबुक पेजमा गएर यसलाई पेस्ट गर्नुहोस् अनि यो अगाडिको नम्बरलाई हटाएर बाँकी जस्ताको त्यस्तै पेस्ट गर्नुहोला। अब यो पोस्ट कति बेला गर्ने त भन्ने पनि कुरा आउँछ। यो पोस्ट गर्ने सही टाइम भनेको कि चाहिँ बिहान उठ्ने बेलामा कि चाहिँ बेलुका सुत्ने बेलामा।
भन्नुको अर्थ के हो भने यस्तो खाले डायलगहरूसँग चाहिँ सँगसँगै तल एउटा गुड मर्निङ वा गुड नाइट सँगै राखेर एउटा राम्रो इमोजी राखेर दैनिक फरक फरक पोस्ट गर्ने गर्नुभयो भने तपाईँको फेसबुक निकै ग्रोथ हुनेछ। र यो कामलाई तपाईँले एक दिन दुई दिन या एक घन्टा दुई घन्टा होइन, एक महिनासम्म निरन्तर गर्नुपर्ने हुनेछ। तर याद राख्नुहोला, एक महिनासम्म तपाईँले पोस्ट गर्दै गर्दाखेरि कुनै पनि डायलग रिपिट नहोस्, यानि कि त्यो डायलग दोहोरिनु भएन भनेको मतलब आज जे लेख्नुभयो पर्सि पनि त्यही नलेख्नु होला। यो कुरामा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। यति गर्नु भएपछि फेसबुकको एल्गोरिदमले तपाईँको पेजलाई बिस्तारै बुस्ट गर्न थाल्छ र तपाईँको यही तरिकाको पोस्टमा हजारौँ लाइक कमेन्ट आउन थाल्छ। यो ग्यारेन्टी हो। तर याद रहोस् कि यस्ता खाले पोस्टहरूमा कुनै पनि खाले भल्गर वर्ड यानि कि शब्दहरू जस्तै हत्या, हिंसा, बलात्कार वा अन्य खाले छाडा शब्दहरूको प्रयोग चाहिँ नगर्नुहोला। यदि हत्या हिंसाहरू लेख्नै पर्यो भने हको पछाडि एउटा स्टार दिने हैन, अथवा ड्यास दिने या तल अन्डरस्कोर दिएर कसरी हुन्छ त्यो मर्डर, हत्याको ट्रान्सलेट हुँदाखेरि मर्डर नआउने हिसाबले, नभएदेखि हत्याै लेख्नु पर्यो भने नेपालीमा नलेखेर HATYA रोमनमा हत्या लेख्नुभयो भने अथवा BALATKAR बलात्कार यस्ता टाइपले लेख्नुभयो भने फेसबुकको सिस्टमलाई एआईलाई चाहिँ यो भल्गर वर्ड हो भन्ने थाहा हुँदैन। यसले गर्दा तपाईँको पेजको क्वालिटी एकदमै राम्रो बस्छ। यस्तै अब फेसबुकमा सुरुमै लाइक, कमेन्ट र भ्युज ल्याउने अर्को एउटा सर्टकट तरिका पनि छ। त्यो भनेको के हो भने सामाजिक सञ्जालमा अलिकता एक्टिभ भएको व्यक्तिलाई पछ्याउन सुरु गर्नुहोस् अनि उनीहरूले गरेको हरेक पोस्टको मुनि गएर एकदमै मिठो, मन छुने तर अलिक फरक खाले कमेन्ट दैनिक जसो गर्नुहोला भनेको हरेक पोस्ट मुनि गर्ने बानी गर्नुहोस्, जसले गर्दाखेरि ती व्यक्तिको समर्थकहरूले तपाईँको कमेन्टमा आएर लाइक वा रिप्लाई दिन थाल्छ र तपाईँको पेज र फेसबुक त्यसपछि तपाईँको पेज चाहिँ फेसबुकको नजरमा एउटा योग्य र म्याच्योर्ड बन्न थाल्छ र यसरी पनि तपाईँको चाहिँ मजाले ग्रोथ हुन थाल्छ र फेसबुकको नजरमा चाहिँ यो पेज राम्रो छ हैन, मानिसहरूले यो पेजले गरेको कमेन्टमा इङ्गेज गरिरहेको छ भनेर तपाईँको पेजलाई एउटा छुट्टै भ्यालु दिन थाल्छ। अब यो पनि होइन, अझै झ्याप्पै छिट्टै लाइक कमेन्ट मलाई चाहिहाल्यो, भ्युज पनि चाहिहाल्यो र अलिअलि फलोवर पनि चाहियो भनेर तपाईँ भन्नुहुन्छ भने फेसबुकमा अलरेडी सक्सेस वा भनौँ भाइरल भएको व्यक्तिको बारेमा थोरै सोधखोज गर्नुहोला, यानि कि रिसर्च गर्नुहोला र गरेर एटलिस्ट मिनिमम तपाईँले 1-2 मिनटको एउटा दामी भिडियो बनाउनुहोस् जसमा पुरै त्यो व्यक्तिको बारेमा चर्चा गर्नुहोस्, उनले गरेको राम्रो कामहरूको वर्णन गर्नुहोस्। तर याद गर्नुहोला, चर्चा भनेर हनुमानगिरी नगर्नुहोस्, सत्य र यथार्थ र तथ्यमा रहेर गर्नुहोला। अनि त्यो भिडियोलाई तपाईँको पेजमा पोस्ट गर्नुहोस् र पोस्ट गर्ने बेलामा एउटा कुरा के ध्यान दिनु भने त्यो भिडियोमा तपाईँले जुन व्यक्तिको भिडियो बनाउनु भएको उसलाई चाहिँ तपाईँले मेन्सन यानि कि ट्याग गर्नुहोला। त्यो ट्याग पनि फेरि नाम मात्रै लेखेर होइन, एट the rate जस्तो मानौ मलाई ट्याग गर्नु पऱ्यो भने एट the rate लेख्नु, रोशन श्रेष्ठ सर्च गर्नु होला, मेरो आइडी आउँछ, त्यसलाई क्लिक गर्नुहोस्। तपाईँले उसलाई मेन्सन गरेको कुरा चाहिँ त्यहाँ चाहिँ निलो हुनु पऱ्यो, यानि कि क्लिकेबल हुनु पऱ्यो, त्यस्तो ट्याग गर्नु होला। यसले चाहिँ के गर्छ भन्दाखेरि मानौ तपाईँले मेरो बारेमा भिडियो बनाउनु भयो र मलाई ट्याग गर्नुभयो भने सबैभन्दा पहिलो कुरा त मैले मेरो फेसबुक चलाउँदै गर्दाखेरि मेरो फिडमा तपाईँले बनाएको त्यो भिडियो देखिन्छ, किनकि तपाईँले मलाई ट्याग गर्नुभएको छ। र सँगसँगै मेरो जति पनि फलोवरहरू हुनुहुन्छ उहाँहरू सबैको प्राय धेरैको फिडमा त्यो देखाउने चान्स एकदमै बढी हुन्छ। र त्यसपछि के हुन्छ भने मलाई माया गर्ने मेरा फ्यानहरूले मेरो बारेमा राम्रो भनेको भिडियोमा लाइक कमेन्ट गर्ने अनि अझ कतिले त तपाईँलाई फलो गर्ने सम्मको चान्स अलिक बढी नै हुन्छ। एउटा उदाहरण दिएको, मेरो बारेमा भिडियो बनाउनु भनेको होइन है फेरि। र मानौ तपाईँले भिडियो बनाएको व्यक्तिलाई तपाईँको कुरा मन पर्यो, मानौ मलाई मन पर्यो या कुनै एउटा व्यक्तिलाई मन पर्यो भने उसले आफ्नो वालमा तपाईँको भिडियोलाई सेयर गरिदिने चान्स एकदमै बढी हुन्छ। र यदि एकपटक झुकिएर कुनै पनि एउटा राम्रो स्थापित भइसकेको राम्रो फलोवर भएको इन्फ्लुएन्सर अथवा कुनै पनि ठुलो एउटा व्यक्तिले तपाईँको भिडियोलाई उसको वालमा सेयर गरिदियो भने त्यसपछि त तपाईँको लेभल सामाजिक सञ्जालमा वात्तै माथि आइहाल्छ। अब यो त थियो एकदमै सकारात्मक तरिकाले सुरुको दिनमा आफूलाई फेसबुकमा स्थापित गर्ने यानि कि आफ्नो पेज ग्रोथ गर्ने तरिका। अबको बाँकी यस्तै यस्तै सरल र सहज तर काम लाग्ने तरिका टिप्सहरू छिटो मिठो छोटोको रूपमा म यो पेज यानि कि यो तपाईँले यहाँ देखिराख्नु भएको छ यो रोशन श्रेष्ठ भन्ने पेजबाट दैनिक रूपमा एउटा नभए पनि दुई तिनवटा रूपमा यसरी हाल्नेछु, सानसानो रिल्सहरू बनाएर हाल्नेछु, त्यहाँ तपाईँले गएर हेर्न सक्नुहुनेछ। र मैले के सोचेको छु भन्दाखेरि अब यो खोज समाचारको पेज भयो, यो त अब मिडियाको भयो, यहाँ त न्युज हाल्नु पर्यो होइन, त्यो कारणले गर्दाखेरि मैले यो पेज बनाएको छु। अथवा यो पेज पुरानै हो, खोज समाचार सर्च हो, त्यसको नाम मैले रोशन श्रेष्ठ बनाएको छु। तपाईँले यहाँ अब दैनिक टेक्निकल सम्बन्धी फेसबुक सम्बन्धी पहिला पाउनुहुनेछ र सँगसँगै बाँकी अब यही पेजमा पनि चाँडै एउटा अर्को भिडियो बनाउने सोचिरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि अब यो पेजको विषयमा तपाईँले सुरुमा फलोवर त ल्याउनु भयो होइन, अलिअलि लाइक कमेन्ट पनि आउन थाल्यो होइन, सुरुको पोस्टहरू कसरी गर्ने त्यो पनि भयो। अब भिडियो कसरी बनाउने, एडिट कसरी गर्ने, त्यसको आइडिया कसरी लिने, भिडियोमा कसरी बोल्ने, यी कुराहरूको एउटा विस्तृत रूपमा म बनाउँदैछु, यसको म अहिले तयारी गरिरहेको छु र यही एउटा पेजमा फुल भिडियो त्यो हाल्नेछु, त्यो पनि तपाईँले प्रतीक्षा गर्नुहोला। र साथै यस्ता हरेक कुराको अपडेटहरू हाम्रो एपमा आउने भएकोले गर्दा यदि तपाईँले रोशन श्रेष्ठ एप डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोर र एप स्टोरमा गएर मेरो नाम यानि कि रोशन श्रेष्ठ सर्च गरेर त्यो एपलाई पनि डाउनलोड गरेर राख्नुहोला। अब तपाईँले यदि यहाँसम्म हेरिराख्नु भएको छ भने तपाईँलाई लाग्यो होला यसले बकवास मात्रै गर्यो, तर याद गर्नुहोला सुरुमा तपाईँलाई ग्रो अप गर्नुको लागि मैले भनेका आजका यी टिप्स अनि तरिकाहरू धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले यो कुरा गर्नुपर्ने हुन्छ र तपाईँलाई सुरुमा ग्रो गर्नको लागि हामीले एपभित्र दुई तीनवटा त्यहाँ एउटा उखान टुक्का पनि राखिदिएका छौँ, टुडे मोटिभेसन राखिदिएका छौँ र अब हामी अर्को अपडेटमा त्यहाँ सायरीहरू गजलहरू पनि राखिदिनेछौँ। र तपाईँले यो टुडे मोटिभेसनभित्र भएको डायलगहरूलाई चाहिँ अर्को के पनि गर्न सक्नुहुन्छ भने तपाईँले एउटा आफ्नो फोटो खिच्ने, ओरिजिनल एकदमै ओरिजिनल फोटो खिच्ने र त्यो फोटोको माथि यस्ता डायलगहरू राखेर हरेक दिन पोस्ट गर्न थाल्नुभयो भने याद म यो कुरा तपाईँलाई ग्यारेन्टीको साथ भन्छु, तपाईँले एकदमै क्वालिटी आफ्नो पेजमा क्वालिटी मेन्टेन गर्नु होला। मैले अघि पनि भने भल्गर वर्डहरू युज नगर्नु होला। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले पोस्ट गर्नुभएको चाहे त्यो स्ट्याटस होस्, चाहे त्यो भिडियो होस्, चाहे त्यो कुनै पनि फोटो होस्, त्यसलाई चाहिँ तपाईँले आफ्नो आइडीमा एकचोटि सेयर र जम्मा तपाईँको आइडीबाट तीनचोटि भन्दा बेसी सेयर नगर्नु होला। अहिले सामाजिक सञ्जालमा धेरैले गरिरहेको गल्ती के हो भन्दाखेरि आफूले पोस्ट गर्ने अनि त्यो आफ्नै आइडीबाट चाहिँ 50, 60, 70 सेयर गर्ने। हामीलाई के लाग्छ भने झ्याप्पै ग्रुपतिर धेरै सेयर गर्यो भने अथवा धेरै सेयर गर्यो भने चाहिँ हाम्रोमा लाइक कमेन्ट आउँछ भन्छ, तर तीनवटा भन्दा बेसी सेयर गर्ने बित्तिकै फेसबुकको एआईले यानि कि सिस्टमले, ब्याकएन्डले, एल्गोरिदमले त्यो चाहिँ स्प्याम भनेर राखिदिन्छ र तपाईँको आइडी चाहिँ जिन्दगीभरि सुतेको सुतेकै हुन्छ। त्यस कारणले गर्दाखेरि लोभले लाभ, लाभले विलाप भनेको जस्तो हुन्छ। त्यही भएर सेयर नगर्नु होला। एटलिस्ट तपाईँले तीनवटा सेयर गर्न पाउनुहुन्छ, त्यही पनि एक एक घन्टाको फरकमा, एकैचोटि भुटुटु तीनवटा सेयर नगर्नु होला। यो कुरा तपाईँले मान्नै पर्ने हुन्छ। र यसपछिको क्रममा अब तपाईँले सुरुमा तपाईँ फेसबुकमा इस्टाब्लिस हुनुभयो भने त्यसपछि फेसबुकमा आएको समस्याहरू कसरी गर्ने नियमित रूपमा हामी यो क्लासलाई अगाडि बढाउनेछौँ, किनभने हामीले यसको 5वटा कोर्स एपमा अलरेडी राखिसकेका छौँ र बाँकीको अब सबै तयारी भइसकेको छ। अब भिडियोहरू बन्दैछ, आउँदैछ, किनभने यसको लागि धेरै मेहनत गर्नुपर्छ, खोज्नुपर्छ, भिडियो एडिट गर्नुपर्छ, होइन, एपमा अपडेट गर्नुपर्छ। यो धेरै ठुलो कुरा हो, सुन्दाखेरि तपाईँलाई नर्मल लाग्न सक्छ, तर यो धेरै ठुलो र धेरै समय लाग्ने कुरा हो। त्यस कारणले हामी गर्दैछौँ। तर एटलिस्ट अहिले तपाईँले फेसबुक पेज खोल्नु होला। फेसबुक पेज खोलेपछि एटलिस्ट अहिले मैले भनेका यी तीनवटा तरिका अपनाउनु होला। पक्कै पनि तपाईँले अबको एक महिनाभित्रमा केही मात्रै नभए पनि 4 देखि 5 हजार फलोवर तपाईँले पक्कै कमाउनु हुनेछ। पहिला सुरुमा आफूलाई बनाउन लाग्नुहोस्, आफ्नो फेस भ्यालु बनाउनुहोस्, आफ्नो पेजलाई राम्रो बनाउनुहोस्। पैसा बात की बात है, अहिले नै पैसा पैसा नकुद्नु होला। जब तपाईँको सामाजिक सञ्जालमा एउटा फेस भ्यालु बन्छ, तपाईँलाई मान्छेले चिन्न थाल्छ, तपाईँको विचारमा अरूले चाहिँ विचार मिलाउन थाल्छ, होमा हो मिलाउन थाल्छ, पैसा भन्ने नाथे त्यसै पछाडि कुदेर आउँछ। त्यस कारणले पैसालाई पहिलो प्राथमिकता नराख्नु होला। पहिलो प्राथमिकता तपाईँको निरन्तरतालाई राख्नु होला, तपाईँको कन्टेन्टमा क्वालिटी राख्नु होला, क्वान्टिटीमा राख्नु होला, अनि बल्ल पैसामा ध्यान दिनु होला। यदि तपाईँले सुरुमै पैसा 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 भन्नु भने तपाईँ 100% लेखेर राख्नुहोस् यो कुरा, तपाईँ पैसालाई मात्रै फोकस गर्नु भने तपाईँ ह्वात्त माथि आउनुहुन्छ, तर तपाईँ फेलियर हुन्छ, तपाईँले यो फिल्ड छोड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब बाँकी रोशन श्रेष्ठ पेजबाट र यहाँबाट एपबाट जहाँबाट भए पनि तपाईँलाई हामी दिनेछौँ, वेट गर्नुहोला।